नेपाल सहित विश्वभर आप्रवासी कामदारको हक अधिकारको वकालत गर्दै हरेक वर्ष डिसेम्बर 18लाई आप्रवासी कामदार दिवसको रूपमा मनाइँदै आएको छ। संयुक्त राष्ट्रसंघले सबै आप्रवासी कामदार र तिनका परिवारका सदस्यहरूको अधिकार संरक्षण सम्बन्धी महासन्धि डिसेम्बर 18, 1990मा पारित गरेको थियो। उक्त महासन्धि पारित गरेको 34 वर्ष पुगेको छ। हरेक वर्ष राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा आप्रवासी दिवस मनाइए पनि यसले आप्रवासी कामदारको अवस्थामा भने खासै सुधार ल्याउन सकेको छैन। एक रिपोर्ट।
विदेशमा मजदुरी गर्नेको श्रम हिस्साले घर खर्च मात्रै चलेको छैन, राष्ट्रिय अर्थतन्त्रको आँकडा समेत बदलेको छ। तर लाखौं आप्रवासी मजदुरले भोग्नु परेका समस्या भने जिउका तिउ छन्। उनीहरूको अधिकार संरक्षणका लागि नेपालले केही प्रयास गरेको भए पनि कामदार भने समस्या मुक्त हुन सकेका छैनन्। रोजगारीमा गएपछि भने अनुसारको काम र तलब नपाउने, कठिनपूर्ण काममा लगाइने, करार अवधि सकिएपछि पनि घर फर्कन नदिने जस्ता यातना कामदारले भोग्नु परेको गुनासो छ। नेपालमा पनि यो दिवस मनाइरहँदा दिवसको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। भव्यताका साथ दिवस मनाइरहँदा आप्रवासी कामदारहरू भने दिवस मनाउनु भन्दा पनि स्थानीय तहले आफूहरूलाई कुनै न कुनै सिप सिकाएर व्यावसायिक बनाइदिए हुन्थ्यो भन्ने चाहना राख्छन्। झापाको कमल गाउँपालिका 3 का शङ्कर दङ्गाल।
गाउँपालिकाबाट तपाईँको पहिलो कुरो यहाँ स्वरोजगार बन्ने वातावरण, विदेशमा गरेको कामहरू यहाँ रहेको हुँदैन, कामहरू पाइँदैन। त्यहाँ भएको सिपहरूको उहाँ चलाएका विदेशमा यहाँबाट गएर चलाएका मेसिनहरू, त्यो प्रविधिहरू यहाँ उपलब्ध छैन। त्यो कारण यहाँ मान्छेहरूलाई आएर व्यवस्थापन हुन गाह्रो भइरहेको देखिएको छु। र गाउँपालिकाले कम्तीमा त्यहाँबाट आएका मान्छेहरूलाई एकीकृत गरेर यहाँको अवसरको बारेमा जानकारी गराउने, तालिम दिने, यहाँको बारेमा र त्यहाँ भएका गरेका के अनुभवहरू छन् त्योबाट के गर्न सकिन्छ भन्ने कुरो चाहिँ पहिचान गरेर त्यसमा लगानी गर्दा एउटा सहज देखिन्छ।
लामो समय विदेशमा बसेपछि आफ्नो ठाउँ बिरानो लाग्ने गरेको आप्रवासी कामदारहरूको गुनासो छ। सरकारले दिवस मनाउन तत्परता देखाउने भन्दा पनि आप्रवासी कामदारलाई सिप सिकाएर स्वरोजगार र दक्ष बनाउनेतिर ध्यान दिनुपर्ने सुझाव छ झापा कमल गाउँपालिका 2 का दीपक भट्टराईको।
हामीले सिकेको सिपहरू र सम्पूर्ण यो कमलवासी छ नि, विदेशबाट फर्केको सम्पूर्ण युवाहरू जति हुनुहुन्छ उहाँहरूलाई भेला गरेर चाहिँ एउटा बसै चलाएर चाहिँ कसको के के क्षमता छ र के के गर्न सकिन्छ भनेर समष्टिगत रूपमा चाहिँ सबैसँग एउटा निर्णय लिएर एउटा निचोड गरेर चाहिँ त्यो सबैले मेल खाने खालको क्या, आफ्नो सिप अनुसारको सबैले मेल खाने खालको कुनै पनि जुनै पनि कार्य कृषि क्षेत्रमा हाम्रो सम्भावना धेरै कृषि क्षेत्रमा छ। तपाईँले बिचौलियाहरूले चाहिँ हाम्रो उत्पादनहरू चाहिँ को प्रतिफल उनीहरूले लिइरहेको छ। यस्तो कुराहरूलाई चाहिँ गाउँपालिकाले अलिकति भेला गरेर चाहिँ त्यो विषयसँग सम्बन्धित कुराहरू चाहिँ हामीलाई गराइदियो भने चाहिँ हामी त्यो सहज हुन्छ।
सामान्यतया रोजगारी र जीविकोपार्जनका लागि अन्य देश जाने र बस्ने प्रक्रियालाई आप्रवासन भनिन्छ। यो प्रक्रियामा सहभागीहरू नै आप्रवासी हुन् भन्ने बुझाइ छ। आप्रवासीहरू जुन देशमा पुगेका छन् त्यही देशको कानुन अनुसारको सेवा सुविधाको मान्यता पाउनुपर्छ भन्ने सन्देश फैलाउन हरेक वर्ष डिसेम्बर 18मा यो दिवस मनाइँदै आएको छ। स्थानीय सरकारले पनि वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई भने आफ्नै पालिकामा स्वरोजगारका विभिन्न कार्यक्रम र माध्यमहरू खडा गर्ने गरेको बताउनुहुन्छ झापा कमल गाउँपालिकाकी उपाध्यक्ष प्रमिला नेउपाने तिवारी।
वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूको आत्मसम्मानका लागि र आत्मसम्मानपूर्वक जीवन जिउनका लागि सामाजिक परिवेश सिर्जना गरिदिनुका साथै आत्मनिर्भर हुने एउटा चाहिँ सिपमूलक कार्यक्रम पनि अगाडि क्रमशः गाउँपालिकाले पनि बढाउनेछ।
हरेक वर्ष नेपालले लाखौं रकम रेमिटेन्स मात्रै भित्र्याउँदैन, त्यसको बदलामा दर्जनौं नेपाली मजदुरको शव पनि बाकसमा भित्र्याइरहेको छ। नेपालबाट वर्षेनी 4 लाखको हाराहारीमा वैदेशिक रोजगारीमा युवा जाने गरेका छन्। विदेशमा करिब 30 लाखको हाराहारीमा नेपाली कामदार रहेको अनुमान गरिए पनि आधिकारिक तथ्याङ्क नेपाल सरकारसँग पनि छैन। मेनपावर व्यवसायीले अधिक रकम असुल्ने गरे पनि सरकारले चासो दिइरहेको छैन। चासो दिए पनि आन्तरिक सेटिङमा कुरा मिल्ने पटक पटकका अनुसन्धानले खुल्दै आएको छ। हिमशिखर टेलिभिजनका लागि झापाको कमल गाउँपालिकाबाट उमानाथ भण्डारीको रिपोर्ट।